मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै CFM अनियत.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा। नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै CFM अनियत.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
डिसेम्बर 23 तारिक चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता लिन च्यानले नियमित पत्रकार सम्मेलनको अध्यक्षता गर्नुभएको छ। युक्रेन परिस्थिति सम्बन्धी प्रश्नको जवाफ दिनुहुँदै प्रवक्ता लिन च्यानले युक्रेन संकट देखा परे यता चीनले सधैँ नै रूस र युक्रेन लगायतका सम्बन्ध विभिन्न पक्षहरूसित घनिष्ठ सम्पर्क राख्नुका साथै युद्धविराम र शान्ति वार्ताका लागि प्रयास गर्दै आएको बताउनु भएको छ। चीनले शान्तिका लागि हितकार हुने सबै प्रयासलाई समर्थन गर्नुका साथै विगतमा झैं रचनात्मक भूमिका निर्वाह गर्दै जाने कुरामा पनि प्रवक्ता लिन च्यानले जोड़ दिनुभयो। बेजिङ स्थित चीनका लागि नेपाली दूतावास र चाइना इन्स्टिच्युट अफ इन्टरनेसनल स्टडिजको संयुक्त आयोजनामा मंगलबार बेजिङमा नेपाल चीन कूटनीतिक सम्बन्धका 70 वर्ष विचार र सम्भावनाहरू विषयक कार्यक्रमको आयोजना गरिएको छ।
3 सत्रमा बाँडिएको कार्यक्रममा नेपाल चीन सम्बन्धका ज्ञाता एवं विश्लेषकहरूले नेपाल र चीन बीचको इतिहासदेखि वर्तमानसम्मको सम्बन्धका विविध आयामबारे प्रकाश पारेका छन्। कार्यक्रमको अध्यक्षता चाइना इन्स्टिच्युट अफ इन्टरनेसनल स्टडिजका उपाध्यक्ष लिउ छिङ तथा चीनका लागि नेपाली कार्यवाहक राजदूत रोशन खनालले गर्नुभएको थियो। चिनिया राष्ट्रिय ऊर्जा प्रशासनले गत नोभेम्बरमा देशभर विद्युतीय सवारी साधन चार्जिङ पूर्वाधारको तथ्याङ्क जारी गरेको छ। राष्ट्रिय चार्जिङ पूर्वाधार अनुगमन र सेवा प्लेटफर्मको तथ्याङ्क अनुसार सन् 2025 को नोभेम्बरको अन्त्यसम्ममा चीनमा विद्युतीय सवारी साधन चार्जिङ पूर्वाधारको कुल संख्या 1,93,22,000 पुगेको छ, जुन वार्षिक रूपमा 52% वृद्धि भएको हो। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिका महासचिव, राष्ट्र अध्यक्ष तथा चिनिया केन्द्रीय सैन्य आयोगका अध्यक्ष सी जिनपिङले हालैका समयमा चिनिया केन्द्रीय राज्य उद्यमहरूको कार्यका लागि महत्वपूर्ण निर्देशन दिनुभएको छ। उक्त निर्देशनमा उहाँले सीपीपीसी 18औं राष्ट्रिय महाधिवेशनदेखि नै चिनिया केन्द्रीय राज्य उद्यम हस्रले चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको निर्णयलाई गम्भीर रूपमा कार्यान्वयन गरिरहेको भन्दै राष्ट्रिय रणनीति सक्रिय रूपमा सेवा दिइरहेको र राष्ट्रिय अर्थतन्त्रमा मुख्य भूमिका निर्वाह गरेको बताउनुभयो। सी जिनपिङले जोड़ दिँदै नयाँ यात्रामा केन्द्रीय राज्य उद्यमहरूले आफ्नो जिम्मेवारी र मिसनको महत्वलाई पूर्ण रूपमा बुझ्नुपर्ने बताउनुभयो। उहाँका अनुसार चिनिया कम्युनिस्ट पार्टी तथा देशको कार्यलाई अझ राम्रो सेवा दिनुपर्छ र आर्थिक समाजको उच्च गुणस्तरीय विकासलाई सेवा दिनुपर्छ। जनताको जीवनलाई संरक्षण गर्न र सुधार गर्न सेवा दिँदै सामाजिक जिम्मेवारी निर्वाह गर्नुपर्ने कुरामा उहाँले जोड़ दिनुभयो। वास्तविक अर्थतन्त्रमा आधारित हुँदै महत्वपूर्ण मुख्य प्रविधिको संकट निवारणलाई बलियो बनाउने र वैज्ञानिक प्रविधि नवीनता र उद्यम नवीनतालाई गहिरो रूपमा मिलाउन अगाडि बढाउने भन्दै उहाँले निर्देशन दिनुभयो। विकास र सुरक्षालाई समन्वय गर्दै जोखिम प्रभावकारी रूपमा रोक्न र निवारण गर्न पनि उद्यम सुरक्षित विकासको आधारलाई निरन्तर मजबुत बनाउन उहाँले आह्वान गर्नुभयो। चिनिया उद्यमहरूको प्रमुखहरूको सम्मेलन डिसेम्बर 22 तारिकदेखि 23 तारिकसम्म बेइजिङमा आयोजना भएको हो। सो सम्मेलनमा राष्ट्राध्यक्ष सीको महत्वपूर्ण निर्देशन सम्प्रेषण गरिएको हो। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको राजनैतिक ब्युरोका स्थायी सदस्य तथा चिनिया राज्य परिषदका प्रधानमन्त्री ली छ्याङले सो सम्मेलनमा सहभागी हुँदै सम्बोधन गर्नुभएको छ। नेपाल चीन उत्तर कोरला नाका पूर्ण रूपमा सञ्चालनमा आएपछि विगत 2 वर्षदेखि माथिल्लो मुस्ताङका स्थानीयले रोजगारी प्राप्त गरेका छन्। कोरला नाका स्थित नेपालतर्फको 10 गजा क्षेत्र र कोरला स्थित चीनतर्फ लिजी बजारमा माथिल्लो मुस्ताङ्गीले व्यापार व्यवसाय सञ्चालन गरिरहेका छन्। यो नाका विक्रमसम्म 2080 कार्तिक 27 गतेदेखि खुला गरिएको थियो। त्यसअघि माथिल्लो मुस्ताङका नागरिकहरू कृषि, पशुपालन र घरायसी कामधन्दामा सीमित थिए। सो नाका माथिल्लो मुस्ताङका नागरिकहरूका लागि मात्रै खुला हुँदै आएकोमा सरकारले अन्तर्देशीय व्यापारिक मार्गको रूपमा गत 30 भदौमा पूर्ण रूपमा खुला गरेको हो। यो नाका समुद्री सतहदेखि 4610 मिटरको उचाइमा अवस्थित छ। नाकामा चिसोका कारण पर्यटकीय रौनक घटे पनि नाका बन्द नहुने जनाइएको छ। नाकामा व्यापार गर्नेहरूले आन्तरिक रूपमा व्यापार व्यवसाय चलाउने आन्तरिक नियम बनाएका छन्। पर्यटकहरूलाई चिनिया उत्पादन बिक्री गर्न आलोपालो व्यापार गर्ने सहमति छ। नाकामा 300 जना भन्दा बढीले व्यापार व्यवसाय सञ्चालन गरेका छन्। नेपाल स्थित चिनिया राजदूत छन सोङले राष्ट्रपति रामचन्द्र पौडेलसँग विदाई भेट गर्नुभएको छ। कार्यकाल पूरा गरेर फर्कन लाग्नुभएका राजदूत सोङले मंगलबार राष्ट्रपति पौडेलसँग विदाई भेट गर्नुभएको हो। भेटमा नेपाल चीनबीच रही आएको सम्बन्ध, आपसी हित र चासोका विषयमा कुराकानी भएको राष्ट्रपति कार्यालयका प्रवक्ता प्रदीप कुमार कोइरालाले जानकारी दिनुभयो। बुधबार स्वदेश फर्किनु अघि राजदूत छन केही दिनदेखि उच्च स्तरीय भेटघाटमा व्यस्त हुनुहुन्छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
याङ्सी नदीको सानस्या सम्बन्धी कथा। याङ्सी नदी चीनको पहिलो ठूलो नदी र एसियाको तेस्रो ठूलो नदी हो। याङ्सी नदीको माझखण्ड र सिरानमा छ्युथाङस्या ओस्या सी लिङस्या गरी 3वटा खोज छन् र तिनलाई चिनिया भाषामा स्यानस्या भनिन्छ। नेपालीमा तिनलाई तीन खोज वा तीन घाँटी भनिन्छ। याङ्सी नदीका तीन खोजको कुल लम्बाई लगभग 200 किलोमिटर छ। नदीका आसपासको भौगोलिक अवस्था निकै विलक्षण हुनुका साथै त्यहाँको दृश्य पनि धेरै मनोहर रहेकाले यस क्षेत्रले विश्वमा प्रसिद्ध दृश्यावलोकन क्षेत्रको नाम कमाएको छ। याङ्सी नदीको तीन खोजको पश्चिमी लङमा पर्ने छ्युथाङस्या खोजको मुखमा पाइतीछङ नामक एक प्रसिद्ध दृश्यावलोकन स्थल छ। पाइतीछङ यो नाम एक साँचो ऐतिहासिक कथासित सम्बन्धित छ। कथाका मुख्य पात्रको नाम कुङ सन सु हो। सन् 2025 सालमा चीन युङ र वंशको परिवर्तन हुने अवधिमा रहेको थियो। सिहान अर्थात् पश्चिमी हान वंशलाई किसानहरूको विद्रोही सेनाले पल्टाइदियो, तर नयाँ वंशको स्थापना भने भएको थिएन। स्थानीय सेनापति कुङ सन सुले दक्षिण पश्चिमी क्षेत्रमाथि नियन्त्रण गरेर परिस्थितिको परिवर्तनलाई कुरेका थिए। एक दिनको कुरा थियो, कुङ सन सुले एक सपना देखे। सपनामा कुनै मान्छेले तपाई 20 वर्षसम्म राजसिंहासनमा बस्न पाउनुहुनेछ भनेर उनलाई भन्यो। सपनाबाट बिउजेपछि कुङ सन सुलाई निकै अचम्म लाग्यो। अर्को दिन बिहानी पख कुङ सन सु आँगनमा डुलिरहेका बेला बारीमा रहेको इनारबाट सेतो धुवाको मुस्लो निस्केर एक सेतो ड्रागन जस्तो आकारमा आकाशतिर उड्दै गरेको देखेका थिए। यो नै राजसिंहासनमा बस्न पाउने एक लक्षण हो भन्ने विचार कुङ सन सुमा आयो। त्यसैकारण कुङ सन सुले एक समारोहको आयोजना गरी आफैलाई ईश्वरका छोरा अर्थात् सम्राटको पद दिएर पाइतीको नाम राखे र छ्युथाङस्या खोजको मुखनी र स्थापित सहरको नाम परिवर्तन गरेर पाइती ठङ अर्थात् श्वेत सम्राट नगरको नाम दिए र त्यस नगरको संरक्षण गर्न धेरै सेना पनि तैनाथ गराए। कुङसन सुकामा युनान नामका एकजना मित्र थिए। ती निकै दक्ष थिए। मा युनानले उक्त कुरा सुनेपछि विशेष रूपमा कुङसन सु कहाँ आइपुगे। कुङसन सुले सम्राटको अभिमान प्रदर्शन गर्दै आफ्ना पुराना मित्रसँग राम्रो व्यवहार गरेनन्। कुसन सुले आफ्ना कर्मीलाई मा युवानका लागि साधारण मान्छेले लाउने सुती कपडाको लुगा बनाउन आदेश दिए। त्यसपछि राजपरिवारका रक्षक तथा जंगी र निजामती भारादारहरूको दर्शन भेटको आवाजमा कुङसनसुले मा युनानलाई दर्शन भेट गर्न बोलाए र मा युवानलाई पुरै सेनाको नेतृत्वदायी एक पदवी पनि दिए। मा युवानका साथमा आएका अरू पाहुनाहरूलाई निकै खुसी लागेर त्यहाँ बस्न पाउने तिनीहरूको इच्छा जाहेर गरे। तर मा युनानले सबैलाई भने, अहिले धेरै गोलमाल भएको छ र सारा देशको एकीकरण गर्ने मानिस अनिश्चित छ। कुसनसुले विनम्रताका साथ दक्ष व्यक्तिलाई स्वागत गरेर मुलुकको महत्वपूर्ण नीति कार्यनीतिको छलफल गर्ने कुरा नबुझेर सानातिना कुरामाथि मात्र ध्यान दिएको थियो र त्यो एक निकै ठूलो खेलौना हो र यस्तो मान्छेले वीर र दक्ष व्यक्तिलाई आफू कहाँ कसरी राख्न सक्छ र भन्दै विदाई गरेर अन्यत्र गएका थिए। यसै बेला मध्य चीनका लिउस्यौ नामका एकजना व्यक्तिले लोयाङ भन्ने सहरमा पूर्वी हान सत्ताको स्थापना गरेका थिए। लिउस्यौले कुङ सन सुलाई एक पत्र लेखेर वर्तमान परिस्थितिको विश्लेषण गर्दै आत्मसमर्पण गर्न भनेर कुङ सनसुलाई सम्झाएका थिए। कुङ सनसुले आफै सम्राट भएर किन आत्मसमर्पण गर्ने भन्ने विचार गर्दै लिस्यौको कुरालाई अस्वीकार गरे। सन् 37 सालमा लिउस्यौको सेनाले कुङ सनसुमाथि धुमधामसँग हमला गर्न थाल्यो। दुई सेनाका बीच घमासान लडाईँ भयो र त्यसमा कुङ सनसु मारियो। कुङ सनसु 12 वर्षसम्म राजसिंहासनमा बसेका थिए। अन्तमा अरूले उनलाई सखाप पारेका थिए। सुरुदेखि अन्तसम्म कुङ सनसुले दक्षिण पश्चिमी क्षेत्रमा 28 वर्षसम्म शासन चलाएका थिए। ती 28 वर्षभित्र दक्षिण पश्चिमी क्षेत्रमा शान्त परिस्थिति थियो र मध्य चीनको लडाईँको प्रभावमा परेको थिएन। आफै सम्राट बनेपछि कुङसनसुले कृषिको विकास गर्नुका साथै सिंचाईको व्यवस्था पनि गरेका थिए। उनले स्थानीय जनताका लागि कतिपय कल्याणकारी कार्य पनि गरेका थिए। त्यसैकारण कुङ सुन सुको निधनपछि स्थानीय जनताले उनको सम्झनामा पाइती छङ सहरमा पाइती विहारको पनि निर्माण गरेको थियो।
पाइतीछङ भन्ने सहर बाहिर याङसी नदीको तीन घाँटी क्षेत्रमा धेरै पुरातात्विक स्मारक तथा जनश्रुति र कथाहरू प्रचलित छन्। उदाहरण हो सान्स्या अर्थात् तीन घाँटीमा किनारमा 12वटा रमणीय पहाड़हरू छन्। मानिसहरूले ती पहाड़लाई देवी टाकुरा भन्ने गरेका छन् र हरेक टाकुरालाई फरक फरक नाम पनि दिएका छन्। ती टाकुराका बारेमा पनि धेरै रोचक कथाहरू पनि प्रचलित छन्। आज आएर संसारको सबैभन्दा ठूलो सिंचाई परियोजना सान्स्यामा निर्माणाधीन छ। याङसी नदीको मुख्य खण्ड सान्स्यामा पानीको बहावलाई रोकेर बाँध बनाइएपछि जमाइएको पानीको सतहलाई 110 मिटर बढाएर समुद्र सतहदेखि 175 मिटर पुर्याइएको छ। यस परियोजनाले सान्स्या क्षेत्रका धेरैजसो मानवीय र प्राकृतिक दृश्यावलोकन स्थलहरूलाई डुबाउनेछ। यसका साथै थुप्रै नयाँ दृश्यावलोकन स्थलहरू पनि देखा पर्नेछन्। छिआन लिङ समाधि स्थलको अक्षरविहीन स्तम्भको कथा। चीनको पश्चिमी क्षेत्रको सान्सी अर्थात् वल्लो सान्सी प्रान्तको वैह नदीको उत्तरी भेगमा अवस्थित छिआन लिन समाधि चीनको 2000 वर्षभन्दा लामो सामन्ती इतिहासमा दुईजना सम्राटलाई एउटै समाधिमा गाडिएको एकमात्र समाधि स्थल हो। समाधिमा गाडिएका थाङ वंशका सम्राट ली ट र चाउ वंशका साम्राज्ञी उ च थी आङ दुईवटा वंशका सम्राट थिए। साथै उनीहरू दम्पति पनि थिए। उ च थी आन चीनको इतिहासमा एकमात्र महिला सम्राट थिइन्। उनको जीवनमा धेरै अचम्म लाग्दा कथाहरू प्रचलित थिए। उनको निधनपछि समाधिमा एक ठूलो स्तम्भ खडा भएको थियो, तर स्तम्भमा एक अक्षर पनि कुदिएको थिएन। त्यसैले त्यस स्तम्भलाई अक्षररहित स्तम्भ भनिएको छ। हाल छिआन लिङ समाधिलाई विश्व सांस्कृतिक सम्पदा सूचीमा उल्लेख गर्नका लागि निवेदन दिइँदैछ। उच थिआनको जन्म सन् 624मा भएको थियो। 14 वर्षको उमेरमा उनलाई राजदरबारमा भित्र्याइएको थियो र उनी थाङ वंशका दोस्रो पुस्ताका सम्राट थाङ थाइचुङकी रखौटी थिइन्। उ च थिआन दृढ स्वभावकी थिइन्। त्यसै बेला थाङ थाइचुङ सम्राटको एउटा भयंकर स्वभावको घोडा थियो र कसैले पनि त्यस घोडालाई वंशमा ल्याउन सक्दैनथ्यो। उच थिआनले थाङ थाइचुङलाई भनिन्, म यो घोडालाई वंशमा ल्याउन सक्छु, तर त्यसका लागि फलामे कोर्रा र खुकुरी हुनुपर्छ। फेरि पनि काबुमा ल्याउन नसकिएमा खुकुरी लिएर त्यसको घाँटी काट्नुपर्छ। यो कुरा सुनेर थाङ थाइचुङ सम्राटलाई धेरै अचम्म लाग्यो। सम्राटको विचारमा रीतिरिवाज र प्रथापरायण एउटी रखौटी रानीले उक्त कुरा भन्नु हुँदैन। तर राजकुमार लिटले आफूभन्दा 4 वर्ष जेठी उच थिआनलाई मन पराएको थियो। थाङ थाइचुङको निधनपछि रीतिस्थिति अनुसार उच थिआन भिक्षुणी बनेकी थिइन्। राजकुमार लिट राजसिंहासनमा बसेर थाङ काउचुङ नामका सम्राट बनेका थिए। लिट सधैँ उच थिआनलाई याद गर्दथे। त्यति समय बित्दा नबित्दै सम्राट थाङ काउचुङले उच थिआनलाई राजदरबारमा ल्याए र उनलाई सम्माननीय रखौटी रानीको पद पनि दिए। तर उच थिआनले भने महारानी बन्ने मनसाय लिएकी थिएनन्। उनको मनमा एक निष्ठुर दाउपेच सुझिरहेको थियो। थाङ काउचुङकी वाङ थर्की महारानी पुत्रहीन थिइन्, तर महारानी बच्चा पाउन निकै इच्छुक थिइन्। एक दिनको कुरो थियो, महारानी वाङ उ च थिआनकी भर्खरै जन्मेकी छोरीलाई हेर्न गएकी थिइन्। महारानी वाङ बाहिर निस्किने बित्तिकै उ च थिआनले आफ्नै कोखमा जन्मेकी छोरीलाई घाँटी निमोठेर मारिन् र बिछ्यौनाले छोपिदिइन्। एकछिनपछि सम्राट थाङ काउचुङ नानी हेर्न आए। नानी मरिसकेको देखेर सम्राट स्तब्ध भए। छेउमा रहेकी उच थिआन दुखी भएर बेसरी रुदारुँदै मूर्छा परेकी थिइन्। सम्राटले भर्खरै को आएको थियो भनेर राजदरबारकी सुसारेलाई सोधे। सुसारेहरूले महारानी वाङ आएकी थिइन् भनेर जवाफ दिएका थिए। काउचुङले रिसले मुरमुरिँदै महारानीले बच्चालाई मारेको भन्ने सोचे र त्यस बेलादेखि सम्राटले महारानी वाङप्रति एवीको भावना राखे। पछि गएर उच थिआनले षड्यन्त्र गरेर महारानी वाङलाई रानीको पदबाट हटाई आफूलाई महारानीको पदमा राखिदिन थाङ काउचुङलाई हौसाएकी थिइन्। उच थिआनले महारानीको पद पाएपछि महिलाले शासन सत्तामा सहभागी हुन नसक्ने परम्पराको वास्तै नगरी राजकीय कामकाजमा हात हाल्न थालिन्। उच थिआनले बिस्तारै बिस्तारै सम्राट ली टलाई पनि त्यति महत्व दिन छाडिन्। पछि गएर सम्राट थाङ काउचुङ अर्थात् लिटले बाध्य भएर राजवंशका महत्वपूर्ण कामहरू पनि उच थिआनलाई सुम्पिदिए। भारादारहरूले उच थिआन र थाङ काउचुङ दुवैलाई दुईजना महासम्राट भन्ठाने।
थाङ काउचुङको स्वर्गारोहणपछि उच थिआनले एकलौटी निरङ्कुश शासन चलाएकी थिइन्। उनले थाङ वंशका दुईवटा सम्राटलाई पदच्युत गरिदिएकी थिइन्। यति मात्र नभई 67 वर्षको उमेरमा उच थिआनले थाङ वंशको नाम बदलेर चाउ राजवंशको नाम दिएकी थिइन् र आफूलाई औपचारिक रूपमा साम्राज्ञी घोषित गरेकी चीनको इतिहासमा प्रथम र अन्तिम साम्राज्ञी बन्नुका साथै चीनको इतिहासमा सबैभन्दा बढी उमेरका राजसिंहासनमा बस्ने शासक बनेकी थिइन्। उच थिआनले शासन व्यवस्था सञ्चालन गर्न थालेपछि ज्यानमाराहरू हुर्काएर निर्दोष र आफ्नो मन नपरेकालाई मार्ने गरेकी थिइन्। यति मात्र नभई उनले थाङ वंशका कुलीन परिवार र राजपरिवारका सदस्यहरूलाई पनि मार्ने गरेकी थिइन्। कुरा कहाँसम्म भने उनले आफ्ना साखै छोरा अर्थात् थाङ वंशको राजगद्दीका उत्तराधिकारीलाई पनि अलिकति पनि दया नगरेर दण्ड दिएकी थिइन्। थाङ वंशका भारदार स्यु चिङ ए र लो पिन वाङले थाङ वंशको शासन व्यवस्थाको पुनर्स्थापना गर्ने संकल्प लिएका थिए र उनीहरूले उच थिआनको विरोध गर्न याङचाउ सहरमा विद्रोह गरेका थिए। लो पिन वाङले उच थिआनको विरोधमा एक लेख लेखेर जनताका सामु उनलाई उदाङ्ग्याएका थिए। उच थिआनले पनि यो लेख पढ्न पाएकी थिएनन्। लेखमा आफू एक विपन्न परिवारबाट आएको भन्ने लेखेको देखेर उच थिआन मुसु मुसु हाँसेकी थिइन्। पुरा लेख हेरेपछि उनले यो लेख कसले लेखेको हो भनेर सोधेकी थिइन्। लो पिन वाङले लेखेको हो भनेर भारदारहरूले जवाफ दिए। यो कुरा सुनेर उच थिआनले भनेकी थिइन्, प्रमुख भारदारको गल्ती छ, यदि असल मान्छेलाई किन साधारण लोक दुनियाँमा बस्न दिए त? उच थिआनले सिउचिङ एसित लडाई गर्न तुरुन्तै 3 लाख सैनिकको नेतृत्वमा एकजना जनरललाई पठाएकी थिइन्। लडाईँमा सिउचिङ ए र लो पिन वाङ मारिए। यसो हुँदाहुँदै पनि उच थिआनले खेतीपाती गर्न प्रेरणा दिनुका साथै दक्ष व्यक्तिलाई महत्वपूर्ण पदमा राखी नातागोता र इष्टमित्रहरूलाई शासन व्यवस्था सञ्चालनको कार्यभार वहन गर्न अराएकी थिइन्। यसका अतिरिक्त उच थिआनले महिलाहरूको स्थान पनि उकासी दिएकी थिइन्। उच थिआनले औपचारिक रूपमा 15 वर्षसम्म सम्राटको पद सम्हालेकी थिइन्, तापनि वास्तवमा उनले आधा शताब्दीसम्म शासन गरेकी थिइन्। उनको शासनकालमा चीन शक्तिशाली हुनुका साथै समाजमा शान्ति थियो, घरधुरीको संख्या बढेको थियो, मुलुकको आर्थिक विकासका साथै शत्रुको पटक पटकको आक्रमणलाई निस्तेज पनि पारिएको थियो। एक शक्तिशाली थाङ वंशको समृद्धिलाई चाउ वंशमा पनि कायमै राखिएको थियो। उच्च थियानको 82 वर्षको उमेरमा निधन भयो। उनको देहान्तपछि उनलाई आफ्ना पति सम्राट थाङ काउचुङसँगै छिआन लिङ समाधिमा गाडिएको थियो र समाधि अगाडि एक अक्षर रहित स्तम्भ पनि खडा गरिएको थियो। लगभग 8 मिटर अग्लो र 2 मिटर चौडा उक्त स्तम्भ एउटा सिंगो ठूलो ढुङ्गाको थियो। स्तम्भ सुसेम शैलीद्वारा कुदिएको थियो, तर त्यसमा एक अक्षर पनि थिएन। त्यसैले त्यो स्तम्भ विश्वमा प्रसिद्ध छ। पछिका पुस्ताका मानिसहरूमा उच्च थिआनको समाधिमा स्तम्भ खडा गरे तापनि एक अक्षर पनि नकुदिएकोमा विभिन्न भनाई प्रचलित।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।